सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले म ठ्याक्कै यो बाणगङ्गा नगरपालिका 4 अन्तर्गत यो केरा खेतीको बारेमा मैले एउटा भिडियो देखाउन चाहेँ। एउटा किसान हुनुहुन्छ, उहाँले यो केरा खेती गरेको कति वर्ष भयो र केरा खेतीबाट फाइदा छ कि छैन, यो केरा खेती हामीले गरे पर कसरी गर्ने भनेर र केरा खेतीको बारेमा पनि यसको बारेमा मेरा मित्रहरूलाई मैले भिडियो ल्याउन चाहेँ। त्यो भएर मित्रहरूले भन्नुहुन्छ यस्तो यस्तो भिडियो पनि ल्याइदिनुहोस् न भनेको भएर र अब मैले सन्देशमूलक मेरो युट्युब च्यानलमा सन्देशमूलक र हजुरलाई मैले जगाउने खालका भिडियोहरू र हजुरलाई सन्देश दिने भिडियोहरू लिएर आएको छु र प्रत्यक्ष किसानले गरेको, उहाँले गरेको अब कसरी गर्नुभएको छ, उहाँले यो तरकारी खेती गर्नुभएको छ त यो तरकारी खेती अथवा यो केरा खेती कसरी गर्नुभएको छ उहाँले भनेर र त्यही सम्बन्धी नै मैले भिडियो लिएर आएको भएर पनि मैले धेरै कुरा नगरिकन भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै र हजुरलाई कस्तो खालको भिडियो चाहियो भनेर पनि मलाई कमेन्ट गर्नु होला। र अब धेरै बेर नगरिकन मैले उहाँ सरलाई ल हजुरले भनिदिनु, शुभ नाम भनिदिनु हजुरको।
हुन्छ, सर्वप्रथम सबैलाई नमस्कार।
ठिक छ
मेरो नाम चाहिँ ओमबहादुर कार्की, अनि ठाउँ चाहिँ बाणगङ्गा 4, अनि डुङ्गा शान्ति चोक।
हजुर। टुङ्गा शान्ति चोक भनेर यसलाई भन्यो
हजुर, शान्ति चोक भनेर यसलाई भनिन्छ।
भनेर भनियो। ल ठिक छ, एकदमै राम्रो। उहाँले ठेगाना पनि दिइसक्नु भएको छ। र अब हजुरले सुरुमा यो तरकारी खेती गर्नुभयो, त्यसपछि केरा खेती पनि छ। उहाँको केरा खेती पनि ब्याकग्राउन्डमा हजुरले देख्नुभयो होला केरा खेतीको, र मैले त्यो पनि देखाउँछु अहिले प्रत्यक्ष उहाँ गएर अलिकति हामीले कुरा गर्छौँ। र हजुरले तरकारी खेती पनि गर्नुभएको छ, अनि फेरि केरा खेती पनि गर्नुभएको छ, पशु पनि छन्, पशु पनि पाल्नुभएको छ, पशु अन्तर्गत बाख्रा पनि छन्। यति सबै काम गर्नुभएको छ हजुरले, बुढाबुढीले यति काम गर्न भ्याउनु भएको छ?
हजुर, हामीले परिवारले गर्छौँ सर, सबैले जति सकिन्छ सबैले चाहिँ धेरै थोरै अनि परिश्रम यसमा लगानी लगाएका छौँ।
हजुर, लगानी लगाउनु भएको छ। भनेपछि अब हजुरले यो केरा खेती गरेको कति वर्ष भयो?
मैले यो केरा खेती गरेको 2 साल भयो सर।
2 साल भयो। त्योभन्दा पहिला तरकारी खेती गर्नुहुन्थ्यो?
हजुर, त्योभन्दा अघि चाहिँ मैले 8-10 साल चाहिँ तरकारी खेती गरेँ।
8-10 वर्ष जति तरकारी खेती गर्नुभयो।
हजुर, 8-10 वर्षै गरेँ।
अहिले भन्नाले तरकारी त्यति खासै हजुरले केरा खेती गर्न थालेपछिबाट के तरकारी खेतीमा अलिक कम गर्नुभएको छ कि होइन?
हजुर, यता
त्यही हो। अलि त्यसपछि पशु पनि यता भयो, त्यसपछि अब बाख्रा पनि भएको भएर अलि केरा खेतीमा पनि र तरकारी खेतीमा अलिक कम समय दिन भ्याउनु भयो कि कसो?
हजुर, मेरो यो अघि चाहिँ पशु पनि अलि बढी थिए सर, भैँसी पनि।
बढी थिए?
हजुर,
पशुमा कति जति थिए सर हजुरको पहिला?
यो 4वटा भैँसी, एक हल पाडा, अनि बाख्रा पनि 10-12वटै थिए।
10-12वटै बाख्रै थिए,
हजुर, अहिलेको यो गएको बर्खासम्म नै मेरा 4वटा भैँसी थिए। मैले हजुर दुईवटा,
4वटा भैँसी थिए। भनेपछि अहिले भैँसी अलिकन कम भयो।
अहिले 2वटा भैँसी मैले ती ब्याइसकेपछि हटाइदिएँ, अनि बाख्रा पनि 4-5वटा बोका चाहिँ बेचेँ।
बेच्नुभयो।
हजुर
ल एकदमै राम्रो कुरो। अब हजुरलाई ठिकै भन्नुभयो, हजुरले पहिला थियो भनेर अहिले यतातिर व्यस्तताको कारणले अलिकन यतातिर तरकारी पनि गर्ने, प्लस केरा पनि गर्ने र आफ्नो खेतीबारी पनि छ होइन, प्लस खेतीबारी पनि गर्नुभएको छ।
हजुर हजुर
त्यो भएर नै अलिकन हजुर चाहिँ बिजी भएको भएर त्यतातिर पशु सङ्ख्या पनि अलिकन घटाउनु भयो।
हजुर,
भनेपछि तरकारी खेती र यो केरा खेतीबाट फाइदा छ?
तरकारी खेतीमा फाइदा छ सर। मैले कोरोना कालमा पनि मैले यो उसमा यो कोरोनाको उसमा पनि परेको थियो मलाई, त्यसमा पनि मैले तरकारी गरेँ।
हजुर हजुर,
नगरपालिकाबाट सरहरू आएर अनि त्यो हामीले पाउन पर्ने अनुदान पनि पाएको थिएँ मैले।
पाउनु भएको थियो, धेरै राम्रो कुरो तरकारी खेतीमा।
हजुर, मैले तरकारी खेतीमा। हजुर,
भन्नाले हजुरले तरकारी खेतीमा त्यतिखेर अनुदान पाउँदाखेरि त्यसमा टर्नेल बनाउने सामान पाउनुभयो कि अथवा पैसा क्यास अनुदान भनेर अथवा 50% केमा पाउनुभयो, के पाउनुभयो?
नै त्यतिखेर चाहिँ यो टनेल बनाउने नै हजुरको चाहिँ यो बिउ मल हजुर को निम्ति 50% अनुदानमा मैले पाएको थिएँ।
बिउ मल, एकदमै राम्रो कुरो, एकदमै पाउनु भएको थियो। भनेपछि गरेपछि त दक्ष किसानले पाइने रहेछ नि त मेहनत गरेपछि, होइन र?
हजुर
हजुरलाई पनि जस्तै नगरपालिकाबाट पाउनुभयो, त्यो पनि त आखिर गर्ने किसानले पाएको त एकदम राम्रो कुरो हो नि, होइन र?
हजुर
हेर्नुहोस् है, मैले यही भएर मैले किसानलाई नै भन्छु, प्रत्यक्ष आएर हेरेर अनुगमन गरेर किसानले चाहिँ नि अनुदानका कार्यक्रमहरू राज्यबाट पाउनुपर्छ भनेर भन्ने क्रममा उहाँले पाउनु भएर चाहिँ यो एकदमै खुसीको कुरो हो। उहाँले भन्नुभएको छ मैले पाएँ भनेर। भनेपछि अब हजुरले तरकारी खेती र अथवा केरा खेतीमा बढी केरा खेती गर्ने कि अथवा तरकारी खेती पनि अब अलिकन गर्ने? अहिले त बिचमा अलिकन कम गर्नुभयो
मेरो यो अहिले सोच बदलेको चाहिँ अब कोही वर्ष चाहिँ केरा खेती अझ
गर्ने।
राम्रोसँग गर्ने, यसलाई नजानेका कुराहरू अझै सिक्ने प्रयासमा पनि छु म।
हुनुहुन्छ।
र यसलाई अझै यी छाउराहरू निकाल्ने, यसका पातहरू काट्ने, छाँट्ने, यसको पनि अझै यो कृषि सम्बन्धी चाहिँ तालिम कहाँ हुन्छ त्यसको अझै समन्वय गरेर।
हो हो, तालिम। हजुरले यसमा तालिम सम्बन्धीमा वाडामा या नगरपालिकामा अलिकन केरा खेती सम्बन्धी पनि यो तरकारी खेती सम्बन्धी भनेर तालिम लिनुभयो कि लिनु भएन, के कसो
हजुर, हामीले यो धान गहुँ अनि तरकारी सम्बन्धी चाहिँ केही लिएका छौँ, तर केरा सम्बन्धी चाहिँ खासै तालिम चाहिँ मैले लिएन।
लिनुभएको छ? लिनुभएको छैन। त्यो भएर नै हो, ठिकै छ, एकदम
यसलाई म यो सोध्ने अनि खोज्ने यसको चाहिँ प्रयासमा छु म।
हुनुहुन्छ, एकदम राम्रो कुरो हो।
हजुर
हजुरले चाहिँ नि हजुरहरूले पनि उहाँले भनेको कुरो एकदमै राम्रो कुरो। कुनै पनि काम गर्नको लागि अथवा बाख्रा पाले पनि, भैँसी पाले पनि, अनि फेरि तरकारी खेती गरे पनि, केरा खेती दोकान गरे पनि, अथवा जे गरे पनि, अब हामीले जे गरे पनि त्यसमा चाहिँ तालिमै गरेर लिन अझ राम्रो भयो नि त होइन। कतिपय सबै कुरो त जानिन्न नि, कि गर्दा गर्दै जानियो कि तालिम लिएर उहाँबाट प्रशिक्षण गरेर सरहरू सिकिसकेपछि अझ राम्रो भयो, अनुभव भयो।
हजुर हजुर, अझ राम्रो हुन्छ।
त्यो भएर एकदमै राम्रो कुरा गर्नुभएको छ। भनेपछि अब हामीले हेर्नुहोस्, अब केरा खेतीको देखाइदिनुहोस् के कसो छ। अब यो पनि अलिकन यो तरकारी पनि यो पनि देखाइदिनुहोस् न हजुरले। यो कसरी भन्नाले अब यो यसमा बिउ अहिले यसमा बिउ पल राख्नुभयो तपाईँले, यो देखाइदिनुहोस्।
अझै मैले यसमा बिउ चाहिँ छोडेँ होइन सर। यो चाहिँ जस्तो 2 बोरा माटो अनि 1 बोरा चाहिँ गोबर अनि फेरि त्यसैमा एक बोरा चाहिँ नि यो बालुवा पाङो मिसाएर अनि यसलाई अहिले यो उसमा चाहिँ प्लास्टिकमा भरिएछ।
बसेर भनिदिनु, बसेरै भनिदिनु। भरिरहेछ।
अब अनि पानीले भिजाइएछ। यो 2-3 दिनपछि यो अलि ओभार्नु भयो भने यसमा चाहिँ बिउ राखिन्छ।
बिउ राख्नुहुन्छ।
अनि
अब कति दिनपछि हुन्छ भनिदिनुहोस् न। अब यो बिउ राखेका उम्रिन्छ, त्यसपछि ठुलो भइसकेपछि बल्ल सार्ने कति समय लाग्ने भयो त्यसलाई?
बिउ चाहिँ नि हजुरको यो एक हप्तादेखि लिएर 10 दिनसम्ममा उम्रिन्छ। अब अहिले यो गर्मी चढ्दो छ, काँक्रा र घिउलाको बिउ, लौका र
यसमा काँक्रा, घिरौला, लौका के के हो?
हजुर त्यही यही 4 आइटम हो हजुर।
4 आइटम हो यसमा। एकदमै राम्रो कुरो।
अनि त्यो यसलाई चाहिँ अब माथिदेखि राम्रो गरेर हावा नपस्ने गरी यो नउम्रिन्जेरी प्लास्टिकले चाहिँ छोप्न पर्छ, सेतो प्लास्टिकले हजुर।
सेतो प्लास्टिकले।
अनि त्यो छोपिसकेपछि यो बिरुवाहरू जब 2 पाते हुन्छन् तब हामीले फेरि खेतमा मल माटो अनि सबै कुरा चाहिँ मिलाएर अनि यसलाई लगाउँछौँ। लगाइसकेपछि यो आफै खेतमा उमारेको बिरुवाले भन्दा यो जमाएर लगाएको बिरुवाले चाहिँ फल बढी दिन्छ।
फल बढी दिने र यो राम्रो पनि भयो, ट्याक्कै लगाएर कत नलाउने हो, ठ्याक्कै भयो, सजिलो पनि भयो।
हजुर हजुर, जहाँ लाउने हो। अब यो सजिलो हुन्छ सर, सार्न त्यति गाह्रो पनि हुन्न। यो प्लास्टिकमा भएको कारणले यसमा पानी राख्ने अनि यो निचरेपछि माटो छिट्टै आउँछ अनि खेतमा
एकदमै राम्रो कुरा गर्नुभयो। ल जाउँ अब केरा खेतीको बारेमा देखाइदिनुहोस्। ल हिँड्नु। अब यो उहाँले केरा खेती पनि देखाउनुहुन्छ, जस्तै तरकारी खेती पनि उहाँले पहिला गर्नुभएको थियो र अब यो केरा खेतीको बारेबाट फाइदा छ कि छैन, केरा खेती हामीले गरे पर कसरी गर्ने भनेर र यसको बारेमा ल यो यहाँ आउनुहोस्, यो हजुरले देखाइदिनु। यो घरीको बारेमा, जस्तै अब यो घरी कति दिनको भयो र यो कति दिनमा तयार हुन्छ ल भन्नुहोस्। अब यो हरिछाल केरा ल हेर्नुहोस् है, मैले घरी पनि देखाइदिन चाहेँ, ल भन्नु।
यो हरिसाल होइन सर, यो हो, यो रोबा जेनार हो।
यो के हो? यो जेनार हो, यो हरिछाल होइन।
हजुर, होइन
भनेपछि हजुरको त्यही नामका केरा हो, हरिछाल होइन यहाँ।
होइन नि, यहाँ कोही मिस्से होला त्यो बगैँचाबाट छुट्टै यो उहाँ बिउ ल्याउने ठाउँमा मैले जेनार।
भनेपछि यसको के नाम भन्नुभयो अरे? जेनार। ल हेर्नुहोस् है मेरा मित्रहरू, यो केराको नाम उहाँले जेनार भनेर भन्नुभएको छ।
हजुर,
तर घरी कुनै कुनै ठुला देखेँ, कुनै कुनै साना देखेँ। अब जस्तै कि ल अब भनिदिनुहोस् यसमा, जस्तै यसका वरिपरिबाट तिनी साना साना निस्किन्छ नि, कतिवटा सामान राख्दा ठिक हो? हजुरको त यो घरी हुँदाखेरि यहाँ अहिले चारवटा चाहिँ एक्स्ट्रा उतातिर छोरा छन्,
यो यसमा चाहिँ खास यसमा राख्न पर्ने चाहिँ दुईवटा हो सर।
दुईवटा हो
एउटा चाहिँ नि यो पसाइसकेको अनि एउटा अब यसको मुनि पसाउन तयार परेको चाहिँ।
भनेर गरेर दुईवटा हुनुपर्ने, हजुरले धेर राख्नुभयो,
तर यो हाम्रो मेरो के भयो भने पहिलाचोटि बढी उम्रेको कारण अलिक ठुल्ठुला भइसके, मैले समयमा यसलाई छाँट्न भ्याइनँ। अनि ठुल्ठुला भइसकेपछि अब यसमा मैले एक डोको मल राख्ने ठाउँमा 2 डोका मल राख्छु।
भ्याउनु भएन। राख्नुभएको छ,
अनि त्यो मलले गर्दाखेरि फेरि यिनी पनि पसाउँछन्।
पसाउँछन् भनेर राख्नुभयो।
अनि खास राख्न पर्ने 2 देखि 3।
2 देखि 3 हो।
हजुर
ल हेर्नुहोस् है, उहाँले भन्नुभएको छ खास राख्न पर्ने यसमा 2 देखि 3टासम्म, 2टासम्म हो, तर राखिएछ यसलाई धेरै। र अब हुर्किसकेको भएर धेरै मल पनि हालेको छु, हुन्छ भन्ने आशाले राख्नुभयो होइन, त्यही हो।
हजुर हजुर
ल त्यसो भने अब यसमा पनि त्यही भयो।
हजुर
र अब सबैभन्दा जस्तो कि एउटा कुरा यो पनि भनिदिनुहोस्, जस्तै यो यसको बुङ्गो हुन्छ नि, यो कति दिनमा काट्ने त्यो पनि भनिदिनु न हजुरले।
हजुर।
अब
यसमा चाहिँ यो राम्रो गरेर पसाइसकेपछि भरसक यसलाई पछि नै काटेपछि फाइदा हुन्छ। यो तल झर्दै झर्दै जान्छ। अझै यो भाँच्ने बेला भयो होइन यसको, किनकि यो केराले यहाँभित्र गुदो हालेको छैन। यो गुदो हालिसकेपछि यो अझ तल जान्छ, अझ सानो हुन्छ। अनि त्यतिखेर चाहिँ यसलाई
अब त्यसो भने ल भनिदिनुहोस् यहाँ आएर, यो घरी पुरा तयार हुनको लागि कति दिन लाग्छ? यो पसाइसकेपछि यो छिपेर यसलाई अब पकाउनलाई बेलासम्म कति दिन कति महिनामा तयार हुन्छ ल भनिदिनुहोस्, त्यो भनिदिनु पऱ्यो हजुरले।
यो मैले
2 महिना लाग्छ कि 2.5 महिना? लोकललाई कसैले 2 महिना भन्नुभयो, यो कति दिनमा हुन्छ?
होइन 2 महिनामा चाहिँ हजुरको चाहिँ भिटामिनहरू विषादीहरू बढी छर्यो भने यो 2 देखि 3 महिनामा हुनसक्छ।
हुन्छ
मैले विषादी एकदमै कम राखेको छु, भिटामिन मैले राखेकै छैन।
राख्नु भएको छैन?
हजुर, राखेको छैन। अनि त्यसो भएको कारणले गर्दाखेरि खास यो खादहरू पनि यो गोबरे मल बाहेक अरू धेरै मैले राखेको छैन।
राख्नु भएको छैन।
नराखेको कारणले मेरो यो 3.5 महिनादेखि 4 महिना लाग्छ।
त्यसो भने केरामा रोग लाग्छ कि लाग्दैन? अब हजुर त केरा खेती गरेको मान्छे, अनि केराहरू धेरै जसो ढल्ने पनि हुन्छ, कहिलेकाहीँ हावाहुरी आएर ढल्ने, रोग लाग्ने, त्यस्तो भयो भने पनि त नोक्सान भयो नि त होइन र? आँधी हावाहुरी आउँदाखेरि अब किसानले गर्यो गर्यो घरि मस्तै भएको बेला जङ्रङ्ग गरिदिने, घरिभरि ढलेर त नोक्सान भयो।
हजुर, नोक्सान भयो।
भनेपछि केरा नै खेती गर्छु भने पर कुन केरा लाम्रो? यही जिनिन भन्नुभयो कि के भन्नुभयो अरे?
होइन, केरा त यो चाहिँ जिनाइन पनि ठिकै हो, तर यो पनि अलिकति अग्लै हुँदो रहेछ।
अग्लै
जति भरसक मोटो अनि होचो, अनि त्यसमा चाहिँ प्रत्येक अहिले मैले यो सानो भएको कारणले र यो सुरु भएको कारणले त्यति लगाएको छैन।
होचो
यसमा टेका एउटा केरामा दुईवटा टेका लाउन पर्छ।
दुईवटा टेका लाउनु पर्छ, तर यसमा परेन,
हजुर, यसमा अहिले परेन, अब गर्मीयाममा पर्छ।
पर्छ।
हजुर,
त्यो हरिछालमा भन्नाले हजुरले हरिछालमा किन सोध्नु भएन? लोकल र हरिछाल रोज्नु भएन, यो रोज्नुभयो। तर यो हरिछालभन्दा अलिकन हाइट होइन र?
हरिसालभन्दा हाइट हो।
अलिकन हाइट हो।
त्यसमा चाहिँ हरिसालको चाहिँ हजुरको यो पकाइसकेपछि बढी गरेर यो भेट्नुदेखि टुट्ने समस्या हुन्छ।
सम्भावना समस्या हुने एकदम।
हजुर, समस्या हुन्छ। यसको चाहिँ कम टुट्ने रहेछ।
भनेपछि ल अलिकन हामीले त्यता पनि देख्छौँ हजुरको केरा टन्नै छन्। अब यता पनि मैले मित्रहरू हजुरलाई यता पनि देखाउन चाहेँ उहाँका केराहरू। अब केरा खेती गर्दाखेरि हजुरलाई पनि यो भिडियोले धेरै फाइदा दिनेछ। त्यो भएर ल अब मैले यताका केरा पनि देखाउन चाहेँ। अब तर ल यही घरीको बारेमा कुरा गर्न, तर जुन अनुपातमा हुनुपर्ने त्यो अनुपातमा भएन नि होइन सर? यो ल यसको बारेमा भनिदिनु।
यो यसमा चाहिँ अलिकति यो पसाउने बेलामा मलको चाहिँ कमी पर्यो, अनि रासायनिक मलको पनि कम परेछ र गोबरे मलको पनि कम परेछ।
कमी पर्यो।
अनि फेरि मैले अनुभव गरेको यो गर्मीमा पसाउने केरा चाहिँ अलिकति धेरै पसाउँदो रहेछ, अलि बढी दाना बढी लाग्ने रहेछ। यो जाडोमा चाहिँ त्यो चिसोको कारणले गर्दाखेरि कम पनि पसाउने रहेछ।
ए कम पसाउने रहेछ, एकदमै राम्रो।
हजुर
र त्यसो भने हजुरले अब केरा खेती गरेको मान्छे, केरा खेती हजुरले गरेको 2 वर्ष जति भयो। अब केरा खेती गर्दाखेरि कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, कतिपय नेपालमा पनि हुनुहुन्छ।
हजुर
हजुरले केरा खेती गरेको 2-2.5 वर्ष भयो भन्नुभयो होइन?
हजुर
2-2.5 वर्ष भयो। केरा खेती कसैले गर्छु भने पर विदेशमा बसेका मान्छे विदेशमा बसेको त 2-4 वर्ष हो होइन, 6 वर्ष हो, त्यसपछि आउने आफ्नै घर जन्मभूमि नेपाल हो।
हजुर हजुर हजुर।
यहाँ आएर केरा खेती गरे पर फाइदा छ कि छैन र केरा खेती गरे पर कसरी गर्दा फाइदा हुन्छ भनेर भनिदिनुहोस् हजुरले। अब हजुरले त केरा खेती गरेपछि अरूलाई भनिदिनु पऱ्यो नि, ज्यान राम्रो ल भनिदिनु।
अब एक त यो केरा खेती गर्ने जमिन चाहिँ डाँडो हुनुपर्छ।
डाँडो हुनपर्छ।
हजुर, डाँडो भर्सक चाहिँ छ भने बलौटे खालको माटो भएको र यो तराईमा भन्दा पहाडमा अझ राम्रो प्रकारले उत्पादन हुन्छ केरा उहाँको माटो अनुसार।
केरा माटो अनुसार
अनि हजुरको चाहिँ यसलाई पानीको निम्ति चिस्यान चाहिन्छ। माथिको जमिनको जालो ओभायो भने यसलाई चाहिँ पानी लगाइदिन पर्छ।
पर्छ,
पानी र मल बराबर भयो भने त्यही अनुसारको बोट हुन्छ, अनि बोट राम्रो भयो भने त्यही अनुसारको चाहिँ फल हुन्छ।
फल हुन्छ।
अनि यसमा हजुरको चाहिँ 6-6 महिनामा गोबौराको दबाई तल फेदमा राख्नुपर्छ, माटो खनेर अनि माटोसित मिलाएर अनि त्यो गोबौराको दबाई फेदमा पनि राख्नुपर्छ र माथि चाहिँ बुटमा पनि राख्नुपर्छ गोबौराको दबाई।
माटो खनेर पर्छ।
यसलाई सबभन्दा नोक्सान गर्ने भनेको त्यो गोबौरो हो।
गोबर हो,
र त्यस पछाडि चाहिँ नि अचानक आइलाग्ने हावाहुरी, हजुर हावाहुरी त अब हामीले त्यसलाई त्यसको निम्ति हामीले सकिँदैन, भरसक त्यो टेका नै हो।
हावाहुरी।
र त्यस पछाडि गएर मल चाहिँ यो यसमा आलो मल राख्नुहुन्न, गोबरे मल, हजुर पुरानो भरसक चाहिँ 6 महिना अगाडिको मल, अनि त्यसलाई मलखादबाट निकालेर अनि बाहिर चाहिँ अलि दिन फेरि कालो प्लास्टिकले।
गोबरे मल भनेपछि बजारमा बिक्री भएन भने त छैन, टेन्सन छैन यसको केरा
बजारमा बिक्री चाहिँ छ सर, यो जाडो दिनमा रहेछ।
हो त, हो त्यो बिक्री हुनलाई सम्भावना अलिक कम हो नि त, सस्तो जाने।
हजुर यो जाडो, हजुर जाडो दिनमा चाहिँ एकदमै हजुरको चाहिँ 100को 3 किलो 3 दर्जन बेच्न पर्ने अवस्था छ। तर मैले चाहिँ यो लोकल भनेर 100को डेढ दर्जन अलि ठुला पिस भएकालाई चाहिँ 100को 1 दर्जनमा बेचिरहेको छु।
बेच्नु भएको छ। भनेपछि हजुरले भने अनुसारले गर्ने भने केरा खेतीमा फाइदा छ।
फाइदा छ यसमा, यो धान गहुँभन्दा फाइदा छ।
फाइदा छ, गर्न पर्यो, फाइदा छ। धान गहुँ भन्दा पनि फाइदा। ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले धान गहुँ भन्दा पनि केरा खेतीबाट फाइदा छ भनेर भन्नुभएको छ।
हजुर
भनेपछि विदेशबाट फर्किने मित्रहरूलाई फाइदा छ, यसरी गर्नुहोस् भनेर भन्न चाहनुभयो।
यसरी चाहिँ नि गर्नुभयो भने हामीले जो बाहिरबाट आउने विषादी राखेका फलफुलहरू हुन्छन्, इन्डिया चिनबाट आउने, तिनी खानभन्दा हामीले 10 रुपियाँ 5 रुपियाँ बढी महँगो हालेर यो खान थाल्यौँ भने हाम्रो अर्ग्यानिक जस्तो पनि हुन्छ र स्वास्थ्यलाई फाइदा पनि हुन्छ।
तिनी खानभन्दा यो ठिक भयो, हुन्छ, एकदमै राम्रो कुरा हो। ल ल हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। ल हजुर।
हस्, हजुरलाई पनि धन्यवाद।